मानिलिउँ समाजलाई सर्जनले जस्तो चट्ट टेबलमा राखेर चिरफार गरेर हेर्नु पर्यो, भित्र यसको अन्तर्य के रहेछ भनेर। त्यो गर्दाखेरि हामी चाहिँ साधारणतया त्यसलाई तीन भागमा, समाजलाई तीन भागमा चिरेर हेर्छौँ। एउटा त्यसको अर्थतन्त्र, एउटा चाहिँ राज्य सत्ता भनौँ वा राजनीति भनौँ, अनि अर्को चाहिँ त्यसको संस्कृति। यो तिनवटा समाजको मूल भाग हो भनेर ठान्छौँ। यद्यपि त्यहाँभित्र अरू धेरै छन्, परिवार छन्, शिक्षा छन्, स्वास्थ्य छन्, होइन? त्यसरी कसरी कहाँ कसरी चिरफार गर्ने त्यो आफैमा एउटा शास्त्र हो। तर पनि मूलत यो तिनवटा भाग, एकातिर अर्थतन्त्र, अर्कोतिर राजनीति, अर्कोतिर संस्कृति, यो तिनवटा देख्न सक्ने र त्यो तिनवटाको अन्तर सम्बन्ध कस्तो छ भनेर लख काट्न सक्ने र यो पनि गतिमा, किनभने समाज कहिले पनि स्थिर हुन्न।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा मेरा अतिथि हुनुहुन्छ वरिष्ठ समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्र। चैतन्य मिश्र नेपालका अगुवा समाजशास्त्री हुन्। मौलिक, आलोचनात्मक र अद्यावधिक सोचाइ एवं लेखाइका लागि समाजशास्त्रीय क्षेत्रमा मिश्र जति उचाइ पाएका नेपाली चिन्तक कमै छन्। अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडाबाट विद्यावारिधि गरेका प्राध्यापक डाक्टर चैतन्य मिश्र त्रिभुवन विश्वविद्यालयमा करिब 3 दशकदेखि अध्यापन गरिरहनु भएको छ। नेपालको राजनीतिक, सामाजिक, आर्थिक र विकासका बारेमा राम्रो दखल राख्ने मानिनुहुने मिश्रले विगतमा राष्ट्रिय योजना आयोगमा बसेर पनि काम गरिसक्नु भएको छ। देशमा संविधान निर्माणको बहस चलिरहेका बेला निकै अध्ययनशील र विश्लेषण गर्ने स्वभावका मिश्रसँग मैले बदलिँदो नेपाली समाज, त्यसले नेपालको अर्थ तथा राजनीतिमा पारिरहेको प्रभावका बारेमा बहस गर्दैछु। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि वरिष्ठ समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्रलाई। नमस्ते सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
म बेस छु।
मैले आजको सोमा चैतन्य सरलाई बोलाउँदैछु भनेर भनेपछि केही मेरा मित्रहरूले सोध्दै थिए कि चैतन्य सरलाई सोध्नु है, उहाँ आजभोलि कुन पुस्तक पढ्दै हुनुहुन्छ भनेर सोधिरहेको थिएँ।
हजुर, म अहिले पढ्ने भन्दा लेख्ने काम गरिरहेको छु, त्यस कारणले पढ्ने त पढ्दैछु। अहिले भर्खर पढिसकाएको चाहिँ कटुवाल किताब हो, तर त्यो पढ्ने भन्दा पनि लेख्नेतिर मेरो जोड छ अहिले।
हुन त म प्रश्न तपाईँलाई कार्यक्रमको अन्त्यतिर सोध्न चाहन्थेँ, तर किताबको प्रसङ्ग आइहालेपछि सुरुमै सोध्न मन लागिहाल्यो। सरले पढेको र सबैभन्दा चित्त बुझेको पुस्तकहरू चाहिँ?
मलाई चित्त बुझेको the idea of justice भन्ने अमर्त्य सेनको किताब छ। त्यसपछि पुराना किताबहरू छन् केही, जस्तो कार्ल मार्क्सको किताबहरू छन्। अनि त्यसपछि केही अब अलि कम नाम सुनिने समाजशास्त्रीहरू छन्, जस्तो कि म्याक्स वेबर भन्छौँ हामी, एमाइल डर्खाइम भन्छौँ। यी पुराना समाजशास्त्रीका किताबहरू छन्।
मैले प्रसङ्ग किन उठाएँ भने पर्टिकुलरली नेपाली समाजलाई अझ नेपाली समाजको पनि अर्थ राजनीतिलाई अलिकति गहिरिएर कसैले बुझ्न चाह्यो भने ती मान्छेहरूलाई तपाईँले नेपालीका कस्ता कस्ता किताबहरू अथवा के पढ्नलाई सुझाव दिनुहुन्छ?
सबभन्दा पहिला त नेपालको इतिहासबारे जानकारी राख्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने अहिले हामी जे भएर आयौँ त्यसको पूर्व रूप चाहिँ ती ऐतिहासिक अवधिहरू हुन् जसले हामीलाई क्रमशः यतापट्टि लिएर आए। त्यो भन्दाखेरि हरेक ऐतिहासिक अवधिमा कर्ताहरू हुन्छन्, जस्तो कि हरेक हामी मान्छे, हरेक व्यक्ति कर्ता पनि हौँ, जस्तो राजनैतिक दलहरू कर्ता हुन्। यिनीहरूले केही हदमा इतिहासलाई बाटो दिने काम पनि गर्छन्। तर इतिहास यस्तो एउटा प्रवाह पनि हो जसले आफू आफ्नो बाटो आफै पनि पहिलाइरहेको हुन्छ। एकचोटि मलाई मनपर्ने एकजना समाजशास्त्रीले भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ भने इतिहास बनाउने अरू केही पनि नभएर मान्छे नै हो, व्यक्ति नै हो। तर व्यक्तिले चाहे जस्तो इतिहास बन्दैन, किनभने पुर्खाले धेरै बोझ आफ्नो हरेक व्यक्तिको काँधमा हालिदिया हुन्छ भन्छ कि, जस्तो कि
वाह, हो
बाजेले बाउको, बाउले छोराको काँधमा सर्टन कुराहरू हालिदिया हुन्छ होइन।
हो
त्यसबाट अलिअलि मुक्त हुन सकिन्छ, कतिपय हिसाबले मुक्त हुन सकिँदैन।
हो,
त्यस कारणले आफूले गरेर पनि इतिहास बन्छ, तर इतिहासको प्रवाहले आफूलाई एकातिर दिशा पनि दिइराखेको हुन्छ। यस्तो बिचमा हामी सङ्घारमा हामी छौँ। हामीले गरेर पनि हुन्छ, गरेर हुँदैन पनि।
इन्ट्रेस्टिङ। हामी कहाँ चाहिँ कुनै तथ्य नबुझिकन अथवा यसै दौडिने चलन छ नि, त्यसकारण तपाईँले अघि सुल्झाइरहनु भएको थियो कि मुलुक बुझ्न अथवा मुलुकको अर्थराजनीति बुझ्न पहिले चाहिँ इतिहास पढ्नु पर्यो।
हजुर,
अरू त्यस्तो केही सुझाव दिनुहुन्छ तपाईँले कुनै पुस्तक?
इतिहास पढ्ने र हामी केहीलाई लाग्छ कि समाजलाई अब कसरी बुझ्ने, समाजलाई चिरफार कसरी गर्ने। मानिलिउँ समाजलाई सर्जनले जस्तो चट्ट टेबलमा राखेर चिरफार गरेर हेर्नु पर्यो, भित्र यसको अन्तर्य के रहेछ भनेर होइन। त्यो गर्दाखेरि हामी चाहिँ साधारणतया त्यसलाई तीन भागमा, समाजलाई तीन भागमा चिरेर हेर्छौँ। एउटा त्यसको अर्थतन्त्र, एउटा चाहिँ राज्य सत्ता भनौँ वा राजनीति भनौँ, अनि अर्को चाहिँ त्यसको संस्कृति। यो तिनवटा समाजको मूल भाग हो भनेर ठान्छौँ। यद्यपि त्यहाँभित्र अरू धेरै छन्, परिवार छन्, शिक्षा छन्, स्वास्थ्य छन् होइन। त्यसरी कसरी कहाँ कसरी चिरफार गर्ने त्यो आफैमा एउटा शास्त्र हो। तर पनि मूलत यो तिनवटा भाग, एकातिर अर्थतन्त्र, अर्कोतिर राजनीति, अर्कोतिर संस्कृति, यो तिनवटा देख्न सक्ने र त्यो तिनवटाको अन्तर सम्बन्ध कस्तो छ भनेर लख काट्न सक्ने, र यो पनि गतिमा, किनभने समाज कहिले पनि स्थिर हुन्न, यो तिनटै त हिँडिरहेको हुन्छन्, प्रवाह भइरहेका हुन्छ नि होइन। त्यस कारणले यो प्रवाहको दौरानमा यिनीहरूको बिच कस्तो खाले सम्बन्ध छ, यिनीहरूको बिचमा कस्तो खाले अन्तर्विरोध छन् भन्ने कुरा बुझ्ने प्रयत्न सतत गरी हुनुपर्छ भन्ने लाग्छ।
इन्ट्रेस्टिङ। अब तपाईँले भने जस्तै यी तिनवटा क्षेत्र बडो मजाले ब्रेकडाउन गरिदिनु भयो, बुझ्नलाई सजिलो।
हजुर
तर समाजका प्लेयरहरू जो हुन्छन् नि, जो राजनीति गर्छन् अथवा हामी जस्तो पत्रकारहरू जो पत्रकारिता गर्छौँ, राज्यको चौथो अङ्ग भन्छौँ, समाजमा अरू स्टेक होल्डरहरू छन् नि जसले ठुल्ठुला कुरा गर्छन्, अहिले संविधान बनाउने कुराहरू छन्, स्विजरल्यान्ड बनाउने कुरा गर्छन् पर्याप्त।
हजुर हजुर।
ती मान्छेहरूले समाजका यी तिनवटा पक्षहरूलाई यसरी विश्लेषण गरेका छन्, त्यस्तो पाइन्छ कि यो समाजशास्त्रीहरूको मात्रै जिम्मा हो क्याम्पसमा अथवा युनिभर्सिटीमा पढाउन?
होइन, सबै सामाजिक विश्लेषणहरूको जिम्मा हो, राजनीतिको पनि जिम्मा हो। वास्तवमा चेत भएको हरेक व्यक्तिको जिम्मा हो यो। आफ्नो जीवनलाई अलिकति सरल तुल्याइन्छ जस्तो लाग्छ मलाई यसरी विश्लेषण गर्दाखेरि। अघि मैले भने नि, इतिहासको प्रवाहमा हामी धकलिरहेको हुन्छौँ भन्ने नि, त्यो गर्दाखेरि आफैलाई गाली गर्नुपर्ने, आफूलाई धेरै प्रायश्चित्त गर्नुपर्ने खण्ड कम पर्छ होइन। किनभने मैले गरेर मात्रै हुँदैन भन्ने कुरा बोध भयो भने म सतत प्रयत्न त गर्छु होइन, तर सबै कुरा मैले भन्ने हुँदैन भन्ने कुरा बोध हुने बित्तिकै धेरै हलुका हुन्छ हाम्रो जीवन। प्रयत्न नगर्ने भन्ने होइन, फेरि धकलिन्छ मात्र भन्ने होइन, सतत प्रयत्न गर्ने, तर गर्दा गर्दा नि हुँदैन कहिलेकाहीँ भन्ने कुरा बोध गर्ने, त्यो मलाई मात्रै होइन अरूको पनि हुँदैन भन्ने कुरा बोध गऱ्यो भने धेरै कुरा सजिलोसँग जीवन बाँचिन्छ भन्ने मलाई लाग्छ।
हो।
यद्यपि म आफै पनि त्यो पुरै गर्न सकेको छु भनेर क्लेम गरेको त होइन। अब जहाँसम्म राजनीतिकहरूको समस्या छ, अहिलेको नेपालको समस्या मलाई चाहिँ यो तिनवटामा बाँड्ने वा नबाँड्ने मूलत होइन, मूलत विश्व इतिहासको कुन बिन्दुमा नेपाल छ भनेर बुझ्ने चेष्टा कम भएको जस्तो लाग्छ। नेपाल हामी, नेपाली हामी, नेपालका खास गरेर राजनीतिज्ञ मेरो दृष्टिकोणमा राष्ट्रप्रेमी हुनु त ठिक छ, तर अलिक बढी राष्ट्रवादी भएको कि जस्तो लाग्छ। नेपाल विश्वभन्दा छुट्टै अलौकिक पाराले हाम्रो छुट्टै बाटो बनाउनुपर्छ भन्ने जुन आग्रह भइरहेको छ त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई होइन। विश्वको धारबाट अहिले जे जे छ त्यसबाट हामी धेरै अलग हुन सक्दैनौँ। त्यहीभित्र अन्तर्विरोध छ, त्यही अन्तर्विरोधलाई पनि हामीले पनि हल गर्ने हो। त्यसले बाटो पनि दिएको छ, अन्तर्विरोध पनि दिएको छ, त्यहाँभित्र पसेर हामीले छिनोफाना गर्ने हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामी त्यो विश्व संरचनाको र विश्व इतिहासको बिन्दु ठ्याक्क पहिल्याउन सक्यौँ भने, अहिले नेपाललाई त्यो बिन्दुमा ठ्याक्क राखेर अडाउन सक्यौँ भने अहिलेका धेरै समस्याहरू समाधान हुन्छन् भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, हामी क्रमैसँग आउँला ती कुराहरूमा अलिकति डिटेल्समा गफ गर्छौँ।
हजुर
तर मैले यो वार्ताको प्रारम्भमै सरको लेख्ने पढ्ने रुचिहरूबाट सुरु गरेका थिएँ। आजभोलि पढाइ अलिकति कम छ, लेख्दैछु भन्नुहुन्थ्यो, के लेख्दै हुनुहुन्छ?
हजुर। अहिले चाहिँ म र मेरो साथीहरू र म भएर एउटा नेपालको 5वटा गाउँमा अध्ययन गऱ्यौँ। त्यो अध्ययनका धेरै पक्षहरू छन्। खास गरेर भन्ने हो भने जीवन पद्धतिमा के के परिवर्तन आए भन्ने त्यसको एउटा पक्ष छ। दोस्रो, नेपालको परिवार कस्तो खाले परिवर्तनको सङ्घारमा छ, घर परिवार, त्यो दोस्रो पक्ष छ।
हो,
तेस्रो चाहिँ मैले अलि यो 3-4 वर्ष यता गरिआएको नेपालमा यो जात जातिको व्यवस्था, त्यसमा के परिवर्तन आइरहेछ भन्ने तेस्रो पक्ष छ। अब यो पहिलो पक्ष, यो तेस्रो पक्षको चाहिँ यो जात जातिहरूको स्थिति के छ, सम्बन्ध, जातीय सम्बन्धहरू के छ भन्ने चाहिँ हामीले नेपालको 5वटा गाउँमा अध्ययन गऱ्यौँ। त्यो 5वटा गाउँमा 5जना साथीहरूले गर्नुभयो। म चाहिँ त्यसको एउटा समष्टिगत भूमिका लेख्दैछु, इन्ट्रोडक्सन भनौँ, परिचय भनौँ, त्यो काम लागिरहेको छु। करिब 1-1.5 महिनामा त्यो ड्राफ्ट आउला भन्ने लागेको छ।
इन्ट्रेस्टिङ। मैले यसका केही एब्स्ट्र्याक्टहरू पढेका थिएँ, कहीँ कहीँ तपाईँले प्रस्तुत गर्नुभएका तथ्यहरू, परिवार र परिवारको जुन परिवारमा जुन परिवर्तन देखिनुभएको छ, त्यहाँ सम्बन्धको कुराहरू गर्नुभएको छ नि, सम्बन्धहरू।
हजुर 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 एकदम।
सरलाई धेरै मानिसहरू अथवा धेरै समालोचकहरूले मार्क्सवादी लेखक भन्ने गरेको सुनेको छु, जसको सरले आपत्ति असहमति पनि जनाउनु भएको छैन। कहिलेबाट आकर्षित हुनुभयो मार्क्सवादी चिन्तनप्रति अथवा लेखनप्रति?
अलिअलि त म मास्टर्स पढ्दाखेरिदेखि हो, पिएचडी गर्दाखेरि अलिकति हो। खास गरेर विभिन्न समूहहरूको बिच असमानता देखेपछि मेरो चाहिँ विद्यावारिधिको थिसिस चाहिँ अमेरिकामा गोरा र कालाको सम्बन्धको बिचमा हो। अनि त्यो विश्लेषण गर्ने क्रममा म चाहिँ आधो कल्चो के भन्छ नि अलिअलि त्यतापट्टि ढल्केको हुँ। यद्यपि त्यो थिसिसमा पिएचडीको विद्यावारिधिको थिसिसमै मार्क्सवाद चेतनशील ढङ्गले प्रयोग त मैले गरिनँ। अनि त्यसपछि म नेपाल फर्केँ। अनि त्यो दौरानमा मैले चाहिँ दुईवटा कुरा गरेँ। यो 2 वर्षसम्म मैले नेपालको इतिहास पढेँ, 2 वर्षसम्म मार्क्सवाद पढेँ। त्यस कारणले गरिसकेपछि कुरा प्रारम्भ त्यहाँ भयो
कुन उमेरमा यो पिएचडी गरिसकेर फर्केर आएपछि अनि इतिहास पढ्नुभयो नेपालको र के पढ्नुभयो?
र मैले मार्क्सवाद पढेँ।
मार्क्सवाद पढ्नुभयो। वाह,
मार्क्सवाद भने मार्क्सकै किताबहरू पढेँ, अरू पनि पढेँ तर मूलत मार्क्सको किताब पढेँ।
त्यो दिनसम्म नेपाल बुझ्न धेरै बाँकी थियो।
म 27देखि भनौँ न 30 वर्षको उमेरमा मैले यो सबै पढिसकेँ। त्यस कारणले त्यो ढिलो पढाइ हो भन्ठान्छु। तर त्यो हुनु एक किसिमले स्वाभाविक पनि हो, किनकि म राजनीतिमा लागेर पार्टीमा लागेर मार्क्सवादी भएको होइन, होइन? पार्टीमा लागेको भए विद्यार्थीकालमा लागिन्थ्यो होला, अथवा 21-22को उमेरमा छोटे मोटे नेता हुँदाखेरि पढिन्थ्यो होला। तर अर्कोतिर नेता भएपछि पढ्नै नपर्ने हो कि हो, त्यसले फुर्सद पनि नदिने।
त्यसो भए त तपाईँले अघि भनेको कुरामा त ठुलो दम रहेछ नि होइन? तपाईँले मान्छेलाई के पढ्न सुझाउनुहुन्छ भनेर भन्दाखेरि तपाईँले कुनै पुस्तकको नाम लिनु भएन, तर एउटा कुनै मान्छेले इतिहास पढ्न जरुरी छ आफ्नो देशको भनेर भन्नुभयो नि, त्यसमा दम रहेछ होइन?
हजुर हजुर
तपाईँले अमेरिकामा गएर पिएचडी गर्दाखेरि रियलाइज गरेको कुरा अनि देश फर्केपछि तपाईँले 2-4 वर्ष त्यही इतिहास पढ्नलाई समय लगाउनु।
हो, त्यो थिसिस पढ्ने दौरान मैले अमेरिकाको इतिहास पढेँ, होइन? अमेरिकाको बारेमा लेख्न अमेरिकाको इतिहासतिर अमेरिका इतिहास पढ्न आवश्यक भयो भने नेपाल बुझ्नको लागि नेपाल बारे लेख्नलाई नेपालकै र विश्वको बारेमा लेख्नलाई विश्वकै भनौँ न एक किसिमले आजकलको पठित मान्छेले 1600 यताको विश्वको इतिहास अलिअलि पढ्न आवश्यक छ। औद्योगिक क्रान्ति पछिको इतिहास पढ्नु त अत्यन्तै आवश्यक छ, किनभने नेपाल छुट्टै, अघि मैले भने नेपाललाई छुट्टै बुझ्न सकिँदैन। सिङ्गो विश्व परिप्रेक्ष्यमा नेपाललाई बुझ्ने हो भने विश्वको इतिहासबाट विमुख भएर नेपाल पनि बुझ्न सकिँदैन। नेपालको इतिहास त पढ्ने, तर विश्वको परिप्रेक्ष्यमा पनि हो। यो सजिलो त छैन, तर प्रयत्न गर्दै जानुपर्छ।
त्यसलाई हामीले त्यो एउटा स्कुली शिक्षा थियो, एसएलसी पास गरिहाल्यौँ भनेर कन्सिडर गर्ने गरेको छौँ, धेरै मान्छेले महत्त्व दिएको पाइँदैन।
हो, म एक्ज्याक्टली एक लाइन भनिहाल्छु तपाईँले अर्कोतिर लग्नुभन्दा अगाडि। इतिहास त मैले पनि पढाएँ हो नि, यो मेरो 27, 28, 29 वर्ष अगाडि स्कुले शिक्षा पनि भएकै हो, इतिहास त पढेकै हो, कलेज पनि पढेकै हो।
हो हो, मोटे मोटे राजाबाट दुई चारजना वीरहरूको पनि थाहा छ कथा,
तर त्यो त वीरको कथा अनि पछि तिथिमिति होइन, त्यसको राज्य सत्ताको चरित्र के हो, अर्थतन्त्रको चरित्र के हो, यहाँ त जाँदै गइएन कि होइन।
त्यही भने
त्यस कारण मैले तपाईँलाई भन्न परेन, अघि मैले छुट्याएको एउटा महेशचन्द्र रेग्मीको किताब, फादर स्टिलरको किताब नेपालको इतिहास, अनि हाम्रो धनबज्र बज्राचार्यको इतिहास, ज्ञानमणिको इतिहास, यिनीहरू एकदमै पढ्नु आवश्यक छ। मेरा एक किसिमले गुरुहरू हुन् उहाँहरू, अनि उहाँहरूको पढेर मैले धेरै कुरा नेपालको बारे जानेको हुँ।
अनि पो देश बुझिन्छ त। इन्ट्रेस्टिङ, ब्युटिफुल। मलाई चाहिँ तपाईँलाई त मार्क्सवादको इन्ट्रेस्टिङ त्यो झड्का चाहिँ इन्ट्रेस्टिङली तपाईँको त्यो पुँजीवादीहरूको केन्द्र मानिने अमेरिकामा पिएचडी गर्दै गर्दाखेरि लागेको हो, त्यही लागेको, त्यसरी नै झड्का लाग्यो।
हजुर हजुर हो, त्यही लागेको झट्का सुरु नै भयो।
किनभने त्यो सम्बन्ध यस्तो खाले सम्बन्ध थियो। अहिले पनि तपाईँ देख्नुहुन्छ अमेरिकामा, यद्यपि मैले त ओबामा प्रेसिडेन्ट भएर आउलान् भन्ने कहिले सपनामै सोचेको थिएन। त्यो बेलामा अमेरिकामा बस्दाखेरि म 70को दशकमा अमेरिका बसेँ। त्यो बेलाको कालो र गोराको सम्बन्ध र अहिलेकोमा अलिक फरक पनि छ, तर मलाई झट्का चाहिँ त्यो बेला लाग्यो।
पढ्दै जाँदा यति धेरै अध्ययन छ, बडो इन्ट्रेस्टिङ लाग्छ सरको आर्टिकलहरू कहिले कहिले पढ्नलाई, बडो सूक्ष्म यति मिठोसँगले विश्लेषण गर्नुहुन्छ। लेखाइ त तपाईँको त्यो 4-5 कक्षाको विद्यार्थीले लेखे जस्तै सरल, मैले सरल भन्न खोजेको, त्यति सरल भाषामा बडो मिठो विश्लेषण हुन्छ। मैले त्यो सानो क्लास भनेर त्यसरी भन्न खोजेन, मिठास त्यो छ।
हजुर,
त्यसरी यति धेरै पढ्दै जाँदा र बुझ्दै जाँदाखेरि सरले के पाउनुभयो? धेरै मान्छेले भन्छन् नि नेपालीहरूलाई जहिले पनि पछौटे भनिरहेछन् अथवा धेरै पछाडि छन् भन्छन्। विकासका हरेक अङ्गहरूमा चाहिँ हाम्रो त्यो पछौटेपन हो कि नेपालको त्यो भौतिक विकासमा हामी पछाडि हौँ?
मलाई ठिक्क एउटा मौका दिनुभयो तपाईँले। म क्लासमा कहिलेकाहीँ सुरुको क्लासमा के भन्छु भने नेपाल 13औं 14औं 15औं शताब्दीको कुरा गर्ने हो भने संसारको विकसित ठाउँहरूमध्ये एउटा हो काठमाडौँ, संसारभरिको विकसित ठाउँमध्ये एउटा हो है। विचित्रको सत्य छ, हामीलाई कहिले त्यो सत्य जस्तो लाग्दैन, किनकि हामीलाई यस्तो पाठ पढाइएको छ कि नेपाल गरिब छ, अविकसित छ, यस्तै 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 मात्र पाठ पढाइयो है। विद्यार्थीहरू चकित हुन्छन् त्यो सुन्ने बित्तिकै। म उनीहरूलाई किन पढाउँछु भने यो सुन्ने बित्तिकै ए विगत त उज्जवल थियो भने अब भविष्य उज्जवल भने ढोका खोल्यो नि त, ठुलो आश बढाउँछ विद्यार्थीहरूलाई होइन। युवकहरूको अनुहार धप्प बल्छ, ए हो र
त्यही बेला एक्सपोज देश रहेछ, त्यही बेला एक्सपोज ठाउँ रहेछ।
होइन थियो त।
एउटा कुनै देश भ्रमण गर्दाखेरि एउटा कुनै त्यो खैरो छाला भएको मान्छेले नेपाल चिनेन भने नेपालको अस्तित्वै छैन भनेर बरु हामी ठुल्ठुलो गफ गर्छौँ होइन।
त्यताका युरोपको नानी सहरहरू काठमाडौँभन्दा साना थिए, काठमाडौँको वैभव धेरै धेरै उच्च थियो त्यो बेलामा, संस्कृति धेरै उच्च थियो। अहिले यहाँको तपाईँले मठ मन्दिरहरू, ढलहरू, पाटी पौवाहरू हेर्नुहोस् त, कि त्यो बेलाको त्यो मल्लकालका जुन निर्माणहरू हुन्, त्यो बेलाको जल्दो बल्दो अर्थतन्त्रको एक्सप्रेसन जुन हुन् ती, त्यो युरोपको कुनै थोरै सहरमा मात्रै थियो अथवा थिँदै थिएन भनेपछि कल्पना गर्न सकिँदैन है।
बिल्कुल बिल्कुल बिल्कुल, आज पनि कल्पना गर्न सकिँदैन त्यसको संरचनाहरू हेर्दाखेरि।
त्यस कारणले हो अब अहिले 250-300 वर्ष भयो यो पछाडि धकलिएको, तर त्यस्तो सम्भावना अझ पनि प्रचुर छ जस्तो लाग्छ मलाई।
त्यसो भए मलाई भनिदिनुहोस् मिश्र सर कि यो 250 अथवा 300 वर्ष जुन भन्नुभयो नि, यो बिचको हाम्रो नेपालको पछौटेपनको कारण के रह्यो?
अब फेरि यसलाई यसरी भन्नुपर्छ कि नेपालको पछौटेपन हाम्रै मात्र कारण भएको होइन। संसारमै विकसित भन्ने मुलुक दुईटा थिए, भारत र चीन। त्यो त 300 वर्षभन्दा अगाडि संसारभरिको विकसित मुलुक भने यो दुईटा हो होइन। युरोप विकसित थिएन त्यो बेला यो हदमा।
लडेर बसिरहेको थियो नि तिमी।
अनि नेपाल यी दुईको बिचमा भएको ठाउँ पनि हो। यहाँबाट व्यापारबाट फाइदा लिने लगायत यहाँको कृषि अनि यहाँको त्यो म्यानुफ्याक्चरिङ, क्राफ्ट इन्डस्ट्री, यो त एकदमै इन्डस्ट्रियलाइज लोकालिटी थियो काठमाडौँ चाहिँ। काठमाडौँ खाल्टो तपाईँले एकदम इन्डस्ट्रीमा नि जस्तो मेटलको इन्डस्ट्री भन्नुहोस्, त्यसमा निकै अगाडि बढेको मुलुक थियो।
हो हो
आर्किटेक्चर भन्नुहोस्, अगाडि बढेको मुलुक थियो त्यो होइन। त्यस अब नेपाल त्यसरी पछाडि पर्नुको अगाडि, त्यस पछाडि पर्नुको पछाडि सिधै यो भेगै पछाडि पर्यो। त्यसपछि विश्वको आर्थिक केन्द्र युरोप सर्यो। मुगल साम्राज्यको पतन पछाडि, उता मिङ साम्राज्यको पतन पछाडि, नेपालमा मल्लकाल पछाडि यो चाहिँ विश्वको आर्थिक केन्द्र यहाँबाट सर्यो। त्यस्तो बेला बेलामा हुने गर्छ है। अब अहिले फेरि फर्केर आएको छ भन्छौँ नि हामी नै अहिले होइन, इन्डिया र चिनमा फर्किँदैछ भन्छौँ नि।
हो,
यो एउटा कालक्रम फेरि एउटा साइकल घडी दोहोरियो, अब फेरि होइन दोहोरिने क्रममा छ।
घडी त घुम्छ। ओके,
त्यस कारणले किन हामी पछाडि पऱ्यो हामीले विश्लेषण गर्न सक्छौँ। तर आशको कुरा के छ भने यदि यो घडी अब फेरि घुम्दैछ, साइकल घुम्दैछ भने हामी ठिक्क सङ्घारमा, यस्तो सङ्घारमा छौँ, इतिहासको यस्तो बिन्दुमा छौँ, हामी सम्पन्न हुने क्षणमा छौँ। यदि हामीले बुद्धि पुऱ्यायौँ भने, होइन भने फेरि त्यसले हामीलाई धेरै कुरा बगाउँछ, धेरै कन्फ्लिक्ट हुन्छ होइन। छिमेकी धेरै सम्पन्न हुने, धेरै पावरफुल हुने, अनि हामी चाहिँ कमजोर भयौँ भने हामी बग्छौँ, हाम्रो अस्तित्व रहन्न। त्यो दुईटै सम्भावनाहरू जिउँदा छन् अहिले।
बडो राम्रो सन्तोषको कुरा गर्नुभयो। तर पछिल्लो केही समयको पनि अलिकति अलिकति विश्लेषण गरौँ कि अलिक पछि आएर चाहिँ त्यो चाहिँ रिजनको कुरा थियो, तर हामी हाम्रो आफ्नो व्यक्तिगत देशको कुरामा आयौँ भने चाहिँ पछिको केही समय चाहिँ हाम्रो देशमा भएको राजनीतिक अस्थिरता अथवा अरू त्यस्ता कारणहरू छन् जसले हामीलाई एउटा स्वाभाविक गतिमा पनि अगाडि बढ्न सक्न दिएन?
छन् जस्तो लाग्छ। राजनीतिक यो त्यो ठुलो भित्र यसलाई राखेर हेर्नुपर्छ होइन, तर थिए। जबसम्म हामी यहाँभित्र मात्र सीमित हुन्छौँ, पक्कै पनि थिए जस्तो लाग्छ। राजनीतिक खिचातानीले लामो समय बितायो, कमसेकम 1951देखि अहिलेसम्म त 2007 सालदेखि अहिलेसम्म त राजनीतिक खिचातानीले धेरै हानि गर्यो भन्ने लाग्छ होइन। त्योभन्दा अगाडिको कुरा नगरे पनि त्योभन्दा अगाडिको कुरा भनेको राणाहरू बेलायतको पछाडि नै लाग्ने हिसाबले उनीहरू रहे। उनीहरूसँग ब्रिटिसहरूसँग, ब्रिटिस इन्डियासँग भ्रातृत्व गर्दै हातेमालो गर्दै आफ्नो सत्ता चाहिँ कसरी नपल्टाउने भन्ने मूल ध्येय रह्यो राणाकालमा होइन। देशमा सम्पन्नता, लोकतन्त्र त के कुरा गर्नु र सम्पन्नता अगाडि बढ्न सक्थ्यो, तर त्यो बढाउने भन्दा नि आफ्नो सत्ता केन्द्रित बढी भएको जस्तो लाग्छ। त्यस पछाडिको 2007 साल यता भनेदेखि चाहिँ राजनीतिक खिचातानीले ठुलो मूल्य चुकायो नेपालले भन्ने लाग्छ। त्यो बेला नै पनि 61मा जस्तो कि काङ्ग्रेस शासन भइराखेको भए त्यसले एउटा सायद बाटो लिन्थ्यो भन्ने, सधैँ काङ्ग्रेसको हुन्थ्यो भन्ने होइन, तर बहुदलीयता अन्तर्गत पपुलर डेमोक्रेटिक सरकार स्थापित हुन्थ्यो होला। अनि त्यसले चाहिँ आफ्नो एजेन्डा अगाडि बढाउँथ्यो, अनि त्यसलाई अपोज गर्ने पार्टीहरूले अर्को एजेन्डा बढाउँथे। संसारभरि प्रक्रिया त यही प्रक्रिया अन्तर्गत गएको हो होइन। धेरै जसो मुलुकमा जहाँ सोसलिस्ट मुलुक भन्दैनन् त्यहाँ त यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत अगाडि बढायो। धेरै मुलुकहरू अगाडि पनि बढे। अब हुन त कुनै मुलुकहरू फेरि लोकतन्त्र नभइकन नै अगाडि बढे, जस्तै कोरिया होइन, साउथ कोरिया 1960मा नेपाल र साउथ कोरिया उही उही तहको हो आर्थिक हिसाबले। अब अहिले उनीहरू धेरै अगाडि गए। त्यसमा एक तन्त्रीय शासनले पनि केही काम गरेको थियो पहिला, त्यसपछि डेमोक्रेटिक शासनले नि काम गर्यो। तर नेपालमा मैले हेर्दाखेरि कन्फ्लिक्ट, पोलिटिकल फोर्सेसहरूको बिचको कन्फ्लिक्टले पछि पारेको हो भन्ने लाग्छ। 90 पछि झन् हो।
ए ओके, मलाई 63 धेरै अब अलिक पछिल्लो समय 2063को परिवर्तन पछि चाहिँ विशेष गरी नेपाली समाजमा कस्तो खालको बदलावहरू देख्नुहुन्छ सरले?
अब बदलाव धेरै किसिमका छन्। एउटा त्यसलाई सामाजिक पाटो भनेर जसलाई भन्छौँ त्यो हेर्ने हो भने मैले चाहिँ धेरै ठाउँ धेरै बिन्दुमा हेर्न सकिन्छ। मैले चाहिँ परिवारमा केन्द्रित गरेर, समुदायमा केन्द्रित गरेर केही लेख्ने पहिला प्रयत्न गरेँ। त्यसमध्ये अब जीविकोपार्जनका नयाँ पद्धतिहरू स्थापित भएका छन्। गाउँभित्रै पनि गाउँ कतिपय हिसाबले सहरमय भएको छ, परिवर्तन हुँदैछ, गाउँ र गाउँ रहिरहेको छैन।
परिवर्तन हुँदैछ, गाउँ गाउँ रहिरहेका छैन,
अनि सहर चाहिँ मैले पहिला लेखेको छु, सहर चाहिँ पसिरहेछ होइन, घरबार पसिरहेछ सहर गाउँमा भन्ने लाग्छ। त्यस कारणले पहिला हामी जुन यो गाउँ यो सहर भनेर भन्थ्यौँ, अब त्यो सहर र गाउँ भनेर साह्रै छुट्याउन सक्ने ठाउँ रहेन जस्तो लाग्छ। यद्यपि छ, तर पनि पहिलाको जस्तो छुट्टा छुट्टै ठाउँ जस्तो भएन, तिनीहरू अलि मिसिन आइपुगेको जस्तो लाग्छ। त्यसपछि मैले गरेका कामहरूमा परिवारको सम्बन्धको बारेमा कुरा गरेको छु। परिवारको साइजै हेर्नुहोस् न ल, अब 40 वर्ष अगाडि एउटा औसत महिलाले नेपालमा 6वटा भन्दा बढी बच्चा पाउँथ्यो भने अहिले 2वटा र अलिकति भनौँ न, 3टाभन्दा कम होइन।
बिल्कुल
40 वर्षमा 1/3 जस्तो हुन लाग्यो कि अब त बच्चा पाउने होइन। त्यसका पछाडि धेरै महत्त्वपूर्ण कारणहरू छन् होइन। त्यसपछि सम्बन्धको
परिवारको साइजहरू त घट्यो, त्यसपछि अनि सम्बन्धहरू पनि ह्रास हुँदै आए।
एकदमै सम्बन्धहरू पुनर्परिभाषित भए होइन, म ह्रास पनि भन्दिनँ। कृषि समाजमा जहाँ यो बसाइसराई कम हुन्छ र पुस्तौँ पुस्ताले एउटै साधन स्रोतबाट आफ्नो जीविका निर्वाह गर्छन्, जस्तो कि जग्गा जमिनबाट, त्यस्तो बेलामा पुरानो पुस्ताको नयाँ पुस्तामाथिको म चाहिँ जकड भन्छु, छोराछोरीलाई ट्याप्पै अँगालेर राख्ने होइन, तिनीहरूलाई थोरै पनि स्वतन्त्रता नदिने त्यस्तो प्रथा जन्मिन्छ है।
हो, बिल्कुल।
त्यो छोरोले अनि उसको पनि छोरोले, उसको पनि छोरोले बा छोरीले त्यो अर्को उसको हातमा रिसोर्सै हुँदैन कि होइन, स्रोत सम्पदै हुँदैन, त्यही बाबुबाजेले जे कमाएको हो, जे खेती गरेर आएको त्यही जमिन हो।
तपाईँले यो भन्ने हुन्छ कि ती बाबुबाजेले त्यो पछिल्लो पुस्तालाई काम गर्ने कुनै अवसरै दिँदैन।
हुन्छ कि ती बाबुबाजेले त्यो पछिल्लो पुस्तालाई काम गर्ने कुनै अवसरै दिँदैन, अथवा काम लगाएर खेतमा बारीमा
अवसर त्यो त बाबुबाजेले गरेर हुने पनि थिएन होइन, तर त्यही हो। अनि त्यहाँभित्र चाहिँ त्यहीँभित्र गोल बन्द गराइराख्ने बाबुबाजेहरूले होइन, नयाँ पुस्तालाई होइन,
नयाँ पुस्तालाई, अनि त्यो सम्पूर्ण सम्पत्तिदेखि लिएर निर्णयको सम्पूर्ण कन्ट्रोल तिनै बुढाहरूसँग हुने, त्यही भन्दै हुनुहुन्छ।
बुढासँग आउने, त्यही म त्यही भन्दैछु होइन। त्यस्तो अवस्था केही कालसम्म रह्यो। यद्यपि फेरि नेपालमा अरू ठाउँमा गएर पैसा कमाउने चलन नभए पनि होइन, पहिला नै नेपालीहरू कहाँ कहाँबाट आए होइन। अनि पछि त अब 200-300 वर्ष अगाडि नै पूर्वोत्तर भारत जान थाले हो, त्यसपछि भारत जान थाले, त्यसपछि तराई जान थाले। त्यस कारणले केही हदमा बसाइसराई अर्थात् नयाँ स्रोत सम्पदा खोज्ने चलन पहिला पनि नभए होइन। तर गएको तपाईँले अब भन्नुहुन्छ भने कमसेकम 1990देखि 2046 भनौँ न ल, मोटामोटी एउटा राजनैतिक बिन्दु भन्दाखेरि त्यो बेलादेखि त गाउँभित्रै स्रोतहरू, नयाँ स्रोतहरू खेलाउन थाले मान्छेले होइन। चिया पसलदेखि लिएर सानो पसलदेखि लिएर होइन, अनि ट्युसन पढाउनेदेखि लिएर कुखुरा पाल्नेदेखि लिएर गाउँभित्रै, अनि गाउँबाट निस्किने फेरि वार वार त निस्किने छँदैछ होइन।
ब्रोइलर कुखुरा पाल्नेदेखि लिएर
काठमाडौँ आउन, तराई जान, इन्डिया जान वा समुद्र पार जानको लागि यो जुन यो यसमा भयङ्करको स्वतन्त्रता पनि भोगिरहेको छन्, पैसा मात्रै आएको छैन होइन। त्यो जुन जकड थियो त्यहाँबाट मुक्ति पनि भइरहेको छ यहाँ होइन, नयाँ पुस्ताको लागि है।
इन्ट्रेस्टिङ। र धेरैले विदेश जानलाई पैसा कमाउने चाहना गर्नु भनेको त यतापट्टिको त्यो सम्बन्ध अथवा त्यो परिवारको त्यो घेराबाट पनि बाहिर निस्किन चाहनु, उकुस मुकुस भइरहेको
घेराबाट भने त्यो सम्बन्धलाई खोक्लो पार्ने एक किसिमको उकुस मुकुसको स्थिति थियो है। अहिले पनि छ कतिपय घर परिवारमा त्यो उकुस मुकुसको स्थिति।
छ देखिन्छ,
फेरि त्यो बाउ त्यो बुढा बाउ बुढा आमालाई दोष दिए पनि होइन मैले, किन उनीहरू पनि त्यसरी हुर्के, त्यहाँबाट केही गर्ने ठाउँ पनि थिएन होइन।
दोष दिए होइन, जानु त्यसरी पनि परम्परागत रूपमा हुर्कियो। तर एउटा छोराछोरीको पालोमा आउँदाखेरि चाहिँ त्यो आवश्यक थियो।
अहिले हेर्नुहोस् न, अहिले बुढाबुढीलाई थाहा छ कि अब हामी बुढाबुढी हुँदाखेरि मेरा छोराछोरी यहाँ हुँदैनन् भन्ने उनीहरूले बुझेका छन्।
हो,
तर पनि ए बाहिर गए, बाहिर जाऊ, काम गर्न जाऊ, पैसा कमाऊ भनिरहेछन् उनीहरूले बुढाबुढीले होइन। उनीहरूलाई थाहा छ हामी एक्लै बाँच्नुपर्ने स्थिति आइरहेको छ, तर उनीहरू रोकेका छैनन्। किनभने त्यो रोकेर उनीहरूको भविष्य छैन, छोराछोरीको भविष्य छैन, उनीहरूको आफ्नै पनि भविष्य छैनन् भन्ने उनीहरूले देखाएको छ।
इन्ट्रेस्टिङ। म सरलाई एउटा तथ्य भन्छु। म केही समय अगाडि बारा गएको थिएँ, बाह्रमा एकजना वृद्ध मान्छेलाई भेटेको थिएँ। तपाईँ समाजशास्त्री भएकोले त बोलिसकेको कुरा, तर मलाई इन्ट्रेस्टिङ के उहाँले भन्नुभयो भने, कुनै बेला मेरो अलिकति शान थियो, मसँग दुईवटा मात्रै छोराछोरी थिए, अलिकति परिवार नियोजन गरेको मान्छे, अलिक बुझ्ने मान्छे, बडो सही निर्णय गर्यो भनेर भन्थे।
हजुर
अरू छेउमा मधेस समुदाय, अरू सबैको 8जना 11जना 12जना केटाकेटी थिए।
हजुर
त्यतिखेर मलाई सही गरे जस्तो लाग्थ्यो, तर आज मलाई केही बडो गल्ती गरेको भनेर भन्छन् सबैको मान्छे, टोलका मान्छेहरूले। किनभने ती सबैका 10-11जना भएकाहरूको सबै विदेश जान्छन्, 10-11जनाको त कमाइ धेरै नै हुन्छ, घरमा आउँछ, मेरो दुईवटा मात्रै छन्, एउटाले त घर रुङ्नु परिहाल्छ, त्यो चाहिँ अर्कोलाई छुट्याएर किन बाहिर पठाउने भन्छन् मेरो श्रीमती भनेर भन्नुहुन्थ्यो। त्यो पनि परिवर्तन है नि समाजमा, होइन सर?
हो हो हो
सरले त्यही भन्दै हुनुहुन्छ नि, चेन्ज।
म एकदम गएको 20 वर्ष 30 वर्षमा एकदम ऱ्यापिडली चेन्ज भएको, छिटो छिटो परिवर्तन भएको छ। त्यो मध्येमा यो परिवारमा आएको परिवर्तन माने जुनै बिन्दुमा नि केलाउन सकिन्छ, तर परिवारमा अड्केर परिवारलाई केन्द्रमा राखेर विश्लेषण गर्ने हो भने यही कुरा हो।
इन्ट्रेस्टिङ। तपाईँले त्यो सामाजिक कुरा गर्दा अलिकति अर्थको प्रसङ्ग पनि आयो, त्यो एक्टिभिटिजहरू। अब अलिकति पोलिटिकल राजनीतिक बदलाव चाहिँ के आयो 62-63 पछाडि? एउटा राजालाई विदाई गरे, त्यस पछाडि लोकतन्त्र त भनियो, त्यो साँच्चै लोकतन्त्र छ कि तपाईँले लेखे जस्तो लाग्छ काहीँ लोकतन्त्र कि दलतन्त्र भनेर प्रश्न गरे जस्तो लाग्छ, त्यो दृश्य के हो?
हजुर हजुर हो हो अहिले पक्कै पनि दलतन्त्र हो, अनि लोकतन्त्र होइन भने होइन, पहिलाको हेरिकन होइन, शाही तन्त्र भन्दा त यो लोकतन्त्रै हो, तर पनि यो लोकतन्त्रको अग्रभागमा दलतन्त्र भए, दलका पनि नेता भए।
हो,
संविधान सभाले संविधान नलेख्या होइन, पहिलो संविधान सभाले त्यसको नेताले नलेख्या हो होइन। यो 25 जनाले 20 जनाले घटाउँदै लग्यो भने 5 जनाले नलेख्या हो
मान्छे संविधान सभालाई दोष दिन्छन्, अरू निरीह अर्को कुनै एउटा इमान्दार सभासदलाई गाली गर्छन्।
है। मान्छे संविधान सभालाई दोष दिन्छ होइन, अरूको सारा विधि रोलै भएन होइन। एउटा पक्ष त्यो छ। त्यसपछि अब अरू क्षेत्र छ नि, जस्तो म युनिभर्सिटीमा काम गर्छु, त्यस्तै अरू स्वास्थ्यको क्षेत्र छ, अरू के के को क्षेत्र होला, सबैलाई अघि मैले जुन परिवारको मूल्यले गाँज्यो भने राजनीति त्यसै गरी गाँजेको छ। यिनीहरूलाई हुर्किनै दिएन, यी अरू क्षेत्रलाई हुर्किनै दिएन। अहिलेको स्थिति त्यो हो, एकदम छोपेर राखेको छ, एकदम
त्यो वनमा र घाँस जस्तै भयो क्या,
बनमारा घाँस जस्तो भयो होइन। आफ्नो मान्छे होइन, जस्तो व्यवसायमा उत्कृष्ट मान्छेलाई उठ्नु दिनुपर्छ नि होइन।
सिङ्गो वनैलाई छोप्यो, ओझेलमा पारेर डोमिनेट गर्छ पर्छ।
उसलाई नेतृत्व दिनुपर्छ नि, त्यो स्थिति नै भएन हेर्नुहोस् होइन। अस्ति भर्खर तपाईँको यहाँ छिमेकमै टिचिङ हस्पिटलको तपाईँले देख्नुभयो होइन, त्यहाँ चाहिँ यो टिचिङ डक्टर कतिवटा सिट खडा गर्ने, मेडिकल कलेजमा पढाउनु दिने भन्ने बारे गोविन्द केसीको त्यो अनसन बस्नु पऱ्यो। त्यो अनसन किन बस्नु पऱ्यो? किनभने राजनीतिक क्षेत्रले अरू सबैलाई गाँच्न लाग्यो भनेर हो त्यो होइन। त्यो बारेमा पनि मैले एउटा लेख लेखेँ, त्यो दलतन्त्र भन्ने त्यहाँबाट आयो जस्तो लाग्छ।
हो,
मेरो युनिभर्सिटीको कुरा गरौँ, त्यहाँ राम्रा प्राध्यापकहरू हुनुहुन्छ, तर त्यहाँको राम्रो प्राध्यापकले त्यो विश्वविद्यालयको नेतृत्व लिन सक्ने सम्भावनै भएन, किनकि दलहरूले गरेर उहाँहरू आफ्नो लोयल मान्छेलाई त्यहाँ नेतृत्व दिनुहुन्छ, जो उहाँहरूले भनेको कुरो मान्छ, व्यावसायिक उत्कृष्टता भए पनि नभए पनि, अधिकांश त नभएको मान्छेलाई, किनभने हुने मान्छेले उहाँहरूले भनेको मानिराख्नु पर्दैन। अनि त्यो फल्ने फुल्ने चान्सै भएन कि।
कति ठुल्ठुला संस्थाहरू आयोगहरूमा कुनै मान्छे नियुक्ति गर्नु पर्यो, त्यहाँको आयुक्त प्रमुख आयुक्तहरू बनाउनु पर्यो भने अनि भोलिपल्ट न्युजमा आउँछ होइन, फलानो फलाना पार्टी निकटको, फलाना फलाना पार्टीको निकटको, फलाना फलाना पार्टी निकटको, अनि त्यो भागबन्डा गरेर राखेको हो है, त्यो फर्मेसन गरेको भनेर बडो लज्जास्पद तरिकाले आउँछ।
लाज मर्दो कुरा थियो, लज्जास्पद।
त्यो बडो अमिलो हुन्छ होइन। म तपाईँले भनिरहनु भएको गाँजेको भनेको योभन्दा अर्को उदाहरण केही हुन्छ
हो हो, त्यो गाँजेको। त्यसपछि अब त्यो मात्रै होइन, त्यसपछि अर्को तहको लिडरसिप नेतृत्व, त्यसपछि अर्को तहको लिडरसिप नेतृत्व, त्यो पनि त्यही मान्छेले अपोइन्ट गर्ने हो। अनि त्यो हुँदै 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 जान्छ। लेक्चरर भर्ना गर्नु पऱ्यो भने म तपाईँलाई भन्छु, फलानु माओवादीको, फलानु काङ्ग्रेसको, फलानु एमालेको भनेर भर्ना गर्नुपर्ने स्थिति छ। जो उत्कृष्ट मान्छे छ उसलाई भर्ना गर्ने होइन कि पार्टीको मान्छेलाई भर्ना गर्नुपर्ने स्थिति छ।
होइन? त्यो त अब त्यो मैले अघि तपाईँलाई भने त्यो मान्छेले बडो आश गर्ने सम्मान गर्ने भएकाले त्यो आयोगहरू आयुक्तहरू भन्ने खालको खोजे जहाँ एकदम इन्डिपेन्डेन्ट असाध्यै धेरै स्वतन्त्र भन्ने अपेक्षा त्योभन्दा बाहेकका अरू सबै ठाउँहरूमा भागमण्डै हुन्छ।
हजुर।
अब कति शिक्षकको भर्ना हुने भयो भने पनि सेनामा हुन्छ हुँदैन थाहा छैन, त्यो पनि करिब करिब त्यस्तै भइसकेको थियो। नभए चाहिँ एउटा शिक्षक अथवा अरू कुनै हस्पिटलमा डक्टर जे गर्नु पर्यो भने पनि यो फलाना पार्टीको फलाना पार्टीको यतिजना कोटै हुन्छ, त्यो भागभन्डा हुन्छ।
अब अघि तपाईँले किन विकास भएन भनेर सोध्नु भएको थियो, मैले उत्तर त्यति म अर्कोतिर गएँ। अब 20 वर्ष पछाडि, 25 वर्ष पछाडि किन विकास भएन भन्यो भने यो देखाउनु पर्ने हुन्छ। यो इन्कम्पिटेन्ट, जसको व्यावसायिक दक्षता छैन, तिनीहरूलाई पार्टीले भर्ना गरे हुनाले नेपालको विकास भएन भनेर कसैले भन्यो भने त्यो अचम्म हुँदैन, किनकि दक्षता नभएको मान्छेलाई त्यस्तो ठाउँमा राखेपछि के हुन्छ?
तर यति धेरै दक्षता नभएका मान्छेहरू सिङ्गो सिस्टममा तिनीहरूको डोमिनेसन हुन्छ कि यत्र तत्र सबैतिर कि, अनि त्यो त एउटा अब एकजना पो दक्ष नहुन सक्छ, सबै त कसरी भनेर अनि सिस्टमलाई पनि दोष लाउने होला नि त, फेरि व्यक्तिमा आउँदैन होला नि। अहिले पनि त्यस्तै त्यस्तै हो नि त। यति धेरै ठग्नेहरूको सङ्ख्या भयो कि जहीँ तहीँ कि अब कसलाई ठग भन्ने, सबैलाई ठग भन्दा त फेरि कोही पनि बाँकी नरहने स्थिति पनि हो नि होइन?
हो, होइन, वास्तविक रूपमा भन्ने हो भने दलप्रति आबद्ध ज्यादा थोरै मान्छे मात्र हुन्छन् मेरो समाजमा होइन, तर उनीहरू हाबी हुन्छन्, उनीहरू सङ्गठित हुन्छन् होइन। दलप्रति आसक्त नभएका व्यक्तिहरू व्यक्ति व्यक्ति हुन्छ, उनीहरूको सङ्गठन हुँदैन, सङ्गठित हुँदैनन् होइन। कमजोरी चाहिँ त्यहाँ हो होइन।
कमजोरी हो।
उनीहरूको स्ट्रेन्थ चाहिँ धेरै छन् मान्छे होइन कि उनीहरू सङ्गठित छन्, सङ्गठनमा बल छ, त्यो सङ्गठन उनीहरूले प्रयोग गर्छ,
अनि त्यसले अरू मान्छेलाई पनि बडो लोभ्याउँछ।
लोभ्याउँछ, एकदमै
एउटा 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 इमान्दार मान्छे अथवा एउटा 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 निष्पक्ष मान्छे, व्यावसायिक रूपमा आफ्नै कुरामा लागिरहेको मान्छेलाई नोवेयर अरू अरू तलका मान्छेहरू पुगेको देख्दाखेरि अनि त्यसले लोभ्याउँछ, आकर्षण गर्छ।
लोभ्याउँछ, पक्कै लोभ्याउँछ, पक्कै लोभ्याउँछ।
र त्यो थामेर त्यो धर्म थाम्न त बडो च्यालेन्जिङ हुन्छ नि।
मैले आफ्नो धेरै साथीहरू देखिसकेँ, धर्म थाम्ने पहिला साथीहरू अब त के लागेर अब त भएन भन्ने कति कति
कति सकिन्छ, किनभने त्यहाँ अरू एलिमेन्ट अघि तपाईँले भनेको परिवार त छ नि त, श्रीमती छोराछोरीहरू छन्, बाउ छन्, कान्छा फलानाले यसो गरे तैँले के गर्छस् भनेर भन्ने परिवार हुन्छ नि त्यहाँ होइन?
छ छ छ छ छ छ छ धेरै मान्छे लोभ्या देखाएको छु मैले।
त्यसमा कुनै एलिमेन्टहरू छ यो यसरी त्यो बेले यस्तो प्रदूषित समाज छ नि, हामी त अलिक पछि बिचबिचमा कहीँ अलिक पोजिटिभ मेसेजको लागि पनि प्रयत्न गर्छौँ। हाम्रो पहिलो शर्त थियो कि यो सोले मान्छेलाई अलिकति पोजिटिभ सञ्चार पनि गरोस्, तर केही कुराहरू विश्लेषण गर्नै पर्छ, सत्य आफै तितो हुन्छ।
हजुर।
ती समस्याहरू, त्यो राजनीतिमा जुन समस्या देखियो नि, त्यसलाई कुनै त्यस्तो तत्त्वहरू छ जसले त्यसलाई बिगार्यो? एउटा कुनै मान्छेको महत्त्वाकांक्षा मात्रै हो कि अरू त्यस्ता तत्त्वहरू पनि छन्? देशी विदेशी जे पनि भन्छन् आजभोलि फेरि।
अब राजनीतिमा अहिलेको राजनीतिमा दुई तिनवटा समस्या छ जस्तो लाग्छ। एउटा अलि पार्टी तोकेर भन्ने भने माओवादीको समस्या चाहिँ के हो भने माओवादी चाहिँ अहिले पनि संविधान सभा मार्फतै जाने हो भन्नेमा पूर्णतया अझ पनि विश्वस्त छैन है।
मेरो विचारमा माओवादीको नेतृत्व हेटौँडापछि अलिअलि विश्वस्त भएर गयो, तर अझ पनि अर्को बाटो हिँड्ने हो कि भन्ने अझ पनि केही न केही अलिकति बाँकी छ।
कन्फ्युजन छ। त्यो कुन माओवादी भन्नुहुन्छ?
अब त्यो अहिले होइन, अब अहिले मुख्यमन्त्रीले प्रचण्ड कुरा गरे होइन, नेता विक्रम चन्द्रले भर्खर भन्नुभयो होइन, हामी संविधान सभा भङ्ग गर्ने हो भन्नुभयो नि त उहाँले।
सबै माओवादी?
माओवादीको पहिलो त त्यसै गरी त्यही नै हो होइन, संविधान सभा गर्ने कि नगर्ने, गरेपछि भङ्ग गर्ने कि नगर्ने, यो बडो दुविधामा लामो समय 62 63 62 63देखि गुज्रेको हो भन्ने मलाई लाग्छ है। त्यसले दुई तिनवटा इभेन्ट भन्ने हो भने त्यही कटुवालको काण्डदेखि लिएर अनि काठमाडौँको बन्द, त्यसका त्यो बेलामा भएका मतिभ्रमहरू हुन् भन्ने मलाई लाग्छ। काङ्ग्रेस एमालेको त्यो पार्टी जस्तै भएन भन्ने मलाई लाग्छ।
भिड मात्रै,
फ्याक्सन फ्याक्सन मात्र भयो, त्यो भिड भिड मात्र भयो।
गुट,
त्यसमा कहाँ जाने भन्ने डिरेक्सन छैन। माओवादीको डिरेक्सन छ, तर त्यो पनि अब चाहिँ चेन्ज हुँदै आयो माओवादीको पनि हेटौँडापछि, तर पनि फुल्ली भएको छैन जस्तो लाग्छ।
डिरेक्सनमा कन्फ्युजन होला।
अब अहिलेको भनौँ न त्यो गोलमेज सभाको कुरा होइन, त्यो एउटा विचित्रको नाटक गरियो नि त होइन।
बिल्कुल
एकातिर संविधान सभा छ होइन, इन्फर्मली मोहन वैद्यजीलाई वा नेता विक्रमलाई संविधान कस्तो बनायो भनेर राय लिनु उचित कुरा हो होइन, तर छुट्टो गोलमेज सम्मेलनमा राजनीतिक सभा गर्नुपर्ने त केही आवश्यकता थिएन मैले देख्दाखेरि होइन।
हो हो।
त्यो भनेको त संविधान सभालाई भङ्ग गर्ने कुरा हो। त्यसलाई साँच्चीको इमान्दारीपूर्वक लिने हो भने राजनीतिक सम्मेलनलाई होइन, त्यहाँ त ठुलो प्रोटेस्ट हुनुपर्थ्यो संविधान सभामा। संविधान सभाका सदस्यहरू के गरेर बस्नुभयो त्यो बेलामा?
इन्ट्रेस्टिङ।
उहाँहरू चाहिँदैन भने हो नि त त्यो त।
त्यसो भए त
त्यहाँबाट त ठुलो आवाज उठ्नु पर्थ्यो त्यहाँ संविधान सभा भवनमा, यो राजनीतिक सभा के को लागि भनेर होइन त। अघि नेतृत्वले जुन कन्ट्रोल गर्छ भने मैले त्यस्तै भएन।
हो,
वास्तवमा उहाँहरूको औचित्य स्थापित नभएको हो नि त त्यो बेला त।
बिल्कुल
जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको औचित्य छैन भनिएको हो नि त
हो।
होइन।
र दोस्रो पटक र आशंका रहिरहेको थियो, तर गफ अर्कैतिर, अर्कै गफतिर आएको थियो होइन। अघिल्लो संविधान सभाकै नियति दोस्रो संविधानले सभाले पनि नभोगोस्, त्यतिखेरका संविधान सभाका सदस्यहरूलाई तपाईँले अहिले भने जस्तै कुनै औचित्य नै नदेखाइए जस्तै अहिले पनि ठ्याक्कै त्यही मार्गमा हामी त्यसरी नै उन्मुख भइरहेछौँ होइन। आशंका रहिरहेको थियो, तर गफ अर्कैतिर, अर्कै गफतिर आएको थियो होइन। अघिल्लो संविधान सभाकै नियति दोस्रो संविधानले सभाले पनि नभोगोस्, त्यतिखेरका संविधान सभाका सदस्यहरूलाई तपाईँले अहिले भने जस्तै कुनै औचित्य नै नदेखाइए जस्तै अहिले पनि ठ्याक्कै त्यही मार्गमा हामी त्यसरी नै उन्मुख भइरहेछौँ होइन।
पहिलाको भन्दा त अलिकति छ जस्तो लाग्छ।
तर पछिल्ला केही तथ्यहरूले त फेरि
हो, पहिलो संविधान सभाभन्दा अलिकति मुक्त भएको छन् जस्तो लाग्छ त्यो जकटबाट, नेतृत्वको जकटबाट, तर त्यति विधि मुक्त होइन।
अब जात जनाउन थालिसक्यो, अब देखाइरहेछन्, हैसियत देखाइरहेछन्।
त्यहाँभित्र दलभित्र पनि धेरै खाले आवाजहरू अहिले पहिलाको भन्दा चाहिँ गुन्जिरहेछन् जस्तो लाग्छ, तर पनि नेतृत्व हाबी छ।
मलाई सरको सङ्घीयताबारे धारणा बुझ्न मन लागिरहेछ कि अक्सर धेरैले अपेक्षा गरेको के हो भने सङ्घीयताले कमसेकम तराईको अथवा तराईवासीको एउटा आवाजको र त्यस पछाडि यो जनजातिहरूको मागलाई चाहिँ सम्बोधन गर्छ भन्ने एक किसिमको अपेक्षा हो।
हजुर हजुर,
गर्छ? हामीले भनिरहेको सङ्घीयता कस्तो?
अब जनजाति भनेको को, तराई मधेसी भनेको को भनेर छलफल गर्नुपर्ने छ यहाँ। किन छ भने अहिलेको चुनावले त्यो कुरा गर्नै पर्ने देखायो। पहिला त हामीले त भनिरह हो, तर जातीयतासँग सम्बद्ध सङ्घीयतामा कसको हो? कमसेकम यो चुनावले देखायो जस्तो लाग्छ कि चाहिँ एक किसिमले त्यो माओवादीको हो, एक किसिमले जनजातिको एक्टिभिस्टहरूको हो है। र तेस्रो बाहुन छेत्रीको डोमिनेसन विरुद्ध जायज हिसाबले जनजातिहरू उठेको आवाज पनि हो त्यो है।
तपाईँको त्यो ओके।
तर त्यो डोमिनेसन इनइक्वालिटी हटाउने मेरो दृष्टिकोणमा त्यो इन्क्लुजनको बाटोबाट जाने हो। छुट्टो छुट्टो प्रान्तले यो समस्या हल गर्दैन भन्ने मलाई लाग्छ। नेपाली नागरिक हरेक किसिमले बराबरी हुनुपर्छ, चाहे त्यो मधेसको होस्, चाहे जनजाति होस्, बाहुन होस्, कुनै पनि जातको होस्, होइन। जात छैन भन्ने पुऱ्याउनु पर्यो, दलित छैन भन्ने पुऱ्याउनु पर्यो। मैले बारम्बार भनिआएको छु, लोकतन्त्रको कसी अरूतिर पनि भेटाउन सकिन्छ। मूल कसी चाहिँ दलित छ कि छैन भन्ने हो। दलित पनि हुने, लोकतन्त्र पनि हुने हुँदैन भन्छु म।
लोकतन्त्रमा कुनै दलित हुँदैन, ऊ कुनै एउटा उपल्लो जातको मान्छे हुँदैन त्यहाँ।
दलित होइन, हुँदैन त्यहाँ, होइन। त्यसै कारण
कि त त्यस्तै लोकतन्त्र भयो भने कि त सबै दलित हुने भए, होइन राम्रो लोकतन्त्र हुने भने सबै राम्रो जातका हुने भए।
भने भए किनभने यो त बराबरी हैसियतको नागरिकको राज्य सत्ता हो नि त, होइन त। त्यदि यसरी हामीले कन्सिभ गरेर त्यसरी सोच्ने हो भने अनि छुट्टै दलित प्रान्त चाहिन्छ कि चाहिँदैन, छुट्टै मधेसी प्रान्त चाहिन्छ कि चाहिँदैन? म भन्छु चाहिँदैन, होइन। त्यस कारणले जातीयतासँग सम्बद्ध सङ्घीयता मलाई चाहिएन, तर मलाई असमान नागरिकता पनि चाहिएन। मेरो स्ट्यान्ड चाहिँ त्यस्तो हो। भनेपछि जनजातिको त्यति नै हैसियत हुनु पर्यो जतिको बाहुन छेत्रीको छ, अथवा बाहुन छेत्रीको जति छ दलितको हैसियत पनि त्यत्तिकै माथि उकास्नु पर्यो भन्यो भने हामीले जातको आधारमा बहस गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई।
बिल्कुल बिल्कुल। जबकि मसँग प्रशस्त ती एकल पहिचान जातका कुराहरूसँग प्रशस्त प्रश्नहरू थिए।
हजुर
अब त यसको अर्थै भएन, तपाईँले लोकतन्त्रमा जात हुँदैन भनेपछि त।
हजुर। अब जहाँ जहाँ जात छ त्यो राजनीतिक रूपले, आर्थिक रूपले त्यसलाई सामना गर्ने हामीले अठोट गर्नुपर्छ।
इन्ट्रेस्टिङ।
त्यो सामना गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
सङ्घीयता कस्तो हुनुपर्छ त्यसो भए?
सङ्घीयताको एउटा सिद्धान्त के हो भने सबभन्दा तल्लो तहदेखि जुन तहमा जे काम गर्न सकिन्छ त्यो गर्न पाउने हो, माथिल्लो दबाब बिना।
सङ्घीयता सिम्पल छ होइन?
होइन, हामी गाविस तहदेखि लिएर वार्ड तह, सेटलमेन्ट तहदेखि लिएर वास्तवमा व्यक्तिको तहदेखि लिएर व्यक्तिले गर्न सक्ने कुरा त्योभन्दा ठुलो सङ्गठित हिसाबले सङ्गठन आउनै पर्दैन। वार्डले गर्ने कुरा वार्डमा हुन्छ, गाविसमा गर्ने कुरा गाविसमा हुन्छ, अनि एउटा प्रान्त हुन्छ। प्रान्त हुन मलाई, संहिता हुन मलाई ठिक लाग्छ, किनकि आफ्नो काम आफै गर्ने हो,
अर्काको मुख ताक्नु परेन, कुरा काटेर बस्नु पनि गरेन गरेन भने
मुख ताक्नु परेन, होइन। त्यस कारणले नेपालको भौगोलिक, आर्थिक, ऐतिहासिक परिपाटी हेरिकन नेपालमा संहिता बन्नुपर्छ जस्तो लाग्छ। भाषाको पनि म ठिक लाग्छ मलाई, होइन। म जातीय हुनु हुँदैन भन्नेको पछाडि जन्ममा आधारित प्रान्त नबनाऊ। म फलानु जात, म त जन्मेर भयो नि त, होइन त, म इच्छाले भयो होइन नि, होइन।
अब अहिले लडाइँ त्यही नस्ल अथवा त्यही जातिको कुरा छ, जातको कुरामा छ।
बरु भाषालाई स्थान दिउँ भन्ने लाग्छ कि मलाई, होइन।
इन्ट्रेस्टिङ।
भाषा र जाति मिसिया पनि छ, होइन। भाषा वास्तवमा अरू भाषाहरू पेलिया छन् जस्तो पनि लाग्छ मलाई, होइन। त्यस कारणले जस्तो मैले बेला बेलामा लेख्ने गरेको छु, जनकपुरमा सेक्सन अफिसर बन्नु छ भने मेरो दृष्टिकोणमा त्यो मान्छेले मैथिली भाषा सिक्नुपर्छ।
पर्छ।
इलाममा बन्नु छ भने त्यो लिम्बू भाषा सिक्नुपर्छ,
डोटीतिर जानेले डोटेली सिकेको राम्रो।
डोटेली भाषा सिक्नुपर्छ, होइन। मिथिलामा जनकपुरमा स्कुलमा सबै जातको बच्चाले केही न केही मिथिला बोल्न सिक्नुपर्छ। मैथिली बोल्न सिक्नै पर्छ, मैथिली सिक्नै पर्छ, लेख्न नजान्ने बोल्न त सिक्नै पर्छ, मैथिलीको पढाइ हुनैपर्छ त्यहाँको स्कुलमा।
अलिकति यो आत्मनिर्णयको कुरा अथवा अग्राधिकारको कुरा गर्छन् नि, त्यो के हो, कति?
अग्राधिकारको कुरा त अघि मैले भनिहालेँ, लोकतन्त्रमा कसैको अगाडि कसैको पछाडि अधिकार हुँदै हुँदैन होइन, त्यस कारणले त्यहाँ छिर्ने कुरै भएन।
हुँदै हुँदैन, हुँदै हुँदैन।
अर्को के अरे आत्मनिर्णय कुरा चाहिँ
आत्मनिर्णयको कुरा सङ्घ भइसकेपछि
मैले पहिला यो चाहिँ लेनिन र शास्त्र भनौँ, लेनिन र रोजा लक्जमबर्गको ठुलो बहस भएको थियो 1920sतिर, 1910sतिर। अनि रोजा लक्जमबर्गले अन्त्यमा आएर के भनन् भने आत्मनिर्णयको अधिकार भनेको सुनको थालमा खान पाउने अधिकार हो भनिन् है। फलामको थाल त छैन त्यो कामदारको हो होइन, के को सुनको थालको कल्पना गरे? साँच्चीको आत्मनिर्णयको अधिकार कसैको नै छैन, कसैको नै छैन, एउटा सिङ्गो देशकै छैन होइन। हामी इन्डियाले हामीलाई दिँदैन भन्छौँ, इन्डियाले अमेरिकाले दिँदैन भन्छ होइन, अमेरिकाले विश्वले दिँदैन भन्छ, अमेरिका हायल कायल भइरहेछ त्यहाँ आइसिलसँग अहिले सिरिया र इराकमा
अनि यहाँ भएकाले प्रचण्डले दिएनन् भन्छन्, शेरबहादुरले दिएनन् भन्छन्,
दिएन भन्छन् होइन। त्यस कारणले कम्प्लिटली आत्मनिर्णय भन्ने के हो? त्यो हुने कुरै होइन कि हामी इन्टरडिपेन्डेन्ट भएर बाँच्ने कुरा हो।
आमाले दिनु भएन, बुवाले दिनु भएन, श्रीमतीले दिएनन्, छोरा मानेन, तलसम्म आउँछ होइन।
दिनु भएन, मानेन, तलसम्म आउँछ होइन। त्यस कारणले कम्प्लिटली आत्मनिर्णय भन्ने कुरा त हुँदैन यो संसारमा। त्यो समाज मेरो शास्त्रले पनि दिँदैन कि हामी रिलेसनसिपले बनाउँछ भन्छौँ होइन, सिङ्गो मान्छेले त केही पनि गर्दैन। हामी सामाजिक सम्बन्धको यस्तो परिपाटीमा जेलिएका हुन्छौँ भनेपछि त्यहाँ आत्मनिर्णयको दायरा त एकदमै कम छ।
इन्ट्रेस्टिङ। यो चाहिँ त्यसो भए तपाईँले भनिरहनु भएको यो चाहिँ पर्टिकुलरली हाम्रो समाजको नेचर हेर्दाखेरि झन् यो यसको तर्क छैन भनेर भनिरहनु भएको छ कि यो यसको सिद्धान्त अथवा यो गफ नै गलत हो?
अब यो एकचोटि चाहिँ अब छलफल गर्नुपर्ने के छ भने नितान्त छुट्टा छुट्टै हुने क्यौ, बाहुन राई लिम्बू नितान्त छुट्टा छुट्टै हुन् बा हामी असमानता कुरा गरिरहेको छौँ। असमानता भएन है, असमानता हुनु हुँदैन भन्ने कुरा एकदमै जायज छ,
एकदम विभेद अन्त्य हुनुपर्छ भनेर एकदम गजब।
अन्त्य हुनुपर्छ भनेर जायज छ होइन। तर नितान्त हामी फरक छौँ, त्यसै कारणले छुट्टै प्रदेश चाहिन्छ भन्नुको त म त केही पनि टोक्दैन।
त्यहाँ त्यसैको कारणले फेरि अर्को विभेद जन्मिँदैछ भन्ने कुरा अहिले नै आकलन गर्न सकिन्छ होइन सर? फेरि क्लियर छ होइन?
सकिन्छ सकिन्छ सकिन्छ। अब त्यो अग्राधिकार,
त्यो तर्क उठाउँदाखेरि अथवा कुरा उठाउँदाखेरि यहाँ विभेद भयो भने अर्को मान्छे बोलिरहेछ।
जस्तो अग्राधिकार त्यो त आफ्नै लागि नै मूर्ख कुरा हो, किनभने कुनै पनि जातिको 40% भन्दा बढी मेजोरिटी त कहीँ पनि छैन अहिले, नभए 20-30 हो होइन। अनि चुनावमा आफ्नो सत्ता कसरी स्थापित हुन्छ त्यस्तो ठाउँमा? यदि चुनावद्वारा जाने हो भने, हामी लोकतान्त्रिक पद्धतिद्वारा जननिर्वाचित हुने हो भने होइन, त्यो 20-30% वालाले कसरी आत्मनिर्णय एक्सर्साइज गर्छ?
इन्ट्रेस्टिङ सर। अब हामी करिब करिब अन्त्यतिर आइसक्यौँ। केही केही परिवारको, समाजको, संहिताको, संविधानको केही कुराहरू गऱ्यौँ, सरको व्यक्तिगत कुरा गरेँ।
हजुर
मलाई अब अलिकति युवाको कुरा, अलिकति रेमिटेन्सको कुरा गरेन भने त कम्प्लिट कुरा हुँदै हुँदैन।
हजुर हजुर।
मलाई भनिदिनुहोस्, कमसेकम आजको दिनमा अहिले झन्डै झन्डै 30, 35 अथवा 40 लाख पुगिसक्यो भन्छन्, त्यति धेरै युवाहरू नेपालमा छन्। नेपाली समाजलाई ती युवाहरूले के अग्रगमनतर्फको यात्रातिर डोराइरहेछ कि अथवा पश्चागमनतर्फको यात्रा गरिरहेछौँ हामी यो ठुलो भल्युमका युवाहरू मार्फत?
अब अहिलेको विश्वको संरचना फेरि पनि हामीले ठुलो स्केलबाट विचार गर्नुपर्छ जस्तो लाग्छ। नेपालमा मात्रबाट मात्र होइन, संसारभरिबाट मान्छे माइग्रेट भइरहेका छन्। अनि सर, संसारको विश्वको खास खास कुनामा सस्तो श्रमको ठुलो माग छ। सस्तो श्रम पठाउने मध्ये हामी हौँ। हाम्रो श्रम महँगो हुन्थ्यो त नेपाली श्रम कसैले किन्दैन थियो, नेपालीलाई माया गरेर गरेको कुरा होइन यो।
हो।
अब यति भनिसकेपछि हामीले यो कुरा स्वीकार गर्नुपर्छ कि अबको विश्वमा केही समयसम्म पुँजीवादमा ठुलो मन्दी नआउन्जेलसम्म, फेरि त्यो आउँछ, त्यो यस्तो साइकलमा हिँड्छ त्यो पुँजीवाद, नेपालको श्रम बाहिर गइ नै राख्छ। त्यस कारणले कुनै पत्रकारले मलाई, धेरै पत्रकारले बारम्बार भन्नुहुन्छ यो पुँजी के अरे श्रमको पलायन भन्नुहुन्छ कि उहाँले।
हो।
यो पलायन भन्ने शब्द मलाई ठ्याक्कै मन पर्दैन। म भन्छु तपाईँको घर कहाँ भन्छु कि म त्यो पत्रकारलाई, अनि मेरो गुल्मी भन्छ कसैले, अनि तपाईँ काठमाडौँमा किन पलायन हुनुभएको त भनेर सोध्छु कि म है। पलायन, त्यस कारणले यो पलायन भन्ने कुरा त्यो खाले नेगेटिभली सोच्नु हुँदैन जस्तो लाग्छ मलाई। अर्थात् केही कालसम्म नेपालबाट जाने क्रम भइ नै राख्छ बाहिर जाने। त्यस कारण यसलाई मैले विश्व परिप्रेक्ष्यको एउटा रिजल्टको रूपमा, हाम्रो इच्छाको रूपमा होइन, यसरी ल्याएको छु मैले। अनि त्यो नेपालको राज्य सत्ताको अत्यन्त ठुलो कमजोरी, म त्यहाँ आउँछु अहिले, तर कमजोरी मात्रै होइन भन्ने पनि लाग्छ, किनभने त्यहाँ डिमान्ड हुन्छ यहाँबाट नपठाउन सकिँदैन। तर अनि त्यहाँ पठाउँदाखेरि एउटा अर्को पनि के फाइदा छ भने नेपालभित्रै कृषि श्रमको भाउ बढेको छ, ज्याला बढेको छ होइन, कृषि श्रमिकको। त्यसले त्यो फाइदा पनि दिएको छ, किनकि श्रमिक थोरै छन्, त्यो श्रमिक खोज्नेलाई धेरै ज्याला दिएर ल्याउनु परेको छ। तर त्यसको साथसाथै अब यहाँभित्र हामीले औद्योगिकरण केही हदमा इन्डस्ट्री, केही हदमा टुरिज्म, केही हदमा मोर डेभलप्ड विकसित कृषि नै होइन, त्यो गर्दाखेरि केही श्रम यहाँ टिक्छ। जुन बाहिर जाने श्रम थियो त्यो श्रम यहीँ टिक्छ। कतिपय श्रम यदि हाम्रो आर्थिक व्यवस्था अर्थतन्त्र विस्तार हुने हो भने त्यो धेरै सम्भावना छ होइन। अहिले जाने श्रमको 2/3 मात्र जाला, 1/3 नजाला, अनि क्रमशः बढी बढी श्रम यहाँ टिक्ला होइन।
ओके।
अनि यहीँ ज्याला पाउलान् मान्छेहरूले, यहीँ सम्पन्न होलान् भन्ने सम्भावना पनि केही छ।
तर तपाईँको अर्को पनि प्रशस्त समाजमा नकारात्मक परिवर्तन परेका समाचारहरू पनि पर्याप्त आइरहेछन्। एउटा धेरै समाजशास्त्रीहरूले भन्छन् नि रेमिटेन्स त तपाईँको ठुलो मात्रामा मुलुकमा भित्रिया छ, तर सामाजिक रूपमा त्यसले अरू धेरै कुराहरू बिगार्दैछ, धमिरा लाग्दैछ।
त्यस्तो मलाई लाग्दैन। हो, अब कहीँ कहीँ त्यस्तो समाचार आउँछ, समाचारको हेडलाइन बन्छ, तर त्यो मूल प्रवृत्ति हो जस्तो मलाई लाग्दैन। त्यस कारणले ती सानातिना नेगेटिभ विकारको पछाडि लागेर त्यही कारणले नेपालले श्रमिक बाहिर पठाउन रोक्नुपर्छ भन्ने लाग्दैन।
ए
गर्नुपर्ने त कुरा के हो भने त्यहाँको सरकारहरूसँग नेगोसिएट गर्ने होइन, त्यहाँको सरकारहरूसँग अग्रिमेन्ट गर्ने, जुन केही केसमा भइरहेको छ, केही केसमा भएको छैन, त्यतापट्टि चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
समय करिब सिद्धियो हाम्रो। तपाईँले जाँदा जाँदै अघि धेरै कुराहरू गऱ्यौँ नि, समाजमा परिवर्तन भएको कुरा, राजनीतिक तहमा एउटा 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 लेयर हेऱ्यौँ, जातको अथवा नस्लको मागहरू हेऱ्यौँ, संहिताको कुरामा मान्छेहरूले बाँडेका आश्वासनहरू हेऱ्यौँ। जाँदा जाँदै कमसेकम एउटा मुलुकको एउटा राष्ट्रिय एकताको बारेमा केही तपाईँको धारणा एउटा समाजशास्त्रीका हिसाबले? धेरै
राष्ट्रियताको लागि सबभन्दा पहिला त दुई तिनवटा कुरा आवश्यक जस्तो लाग्छ। एउटा लोकतन्त्र, समान नागरिकता र सम्पन्नता, यी तिनवटा कुरा प्रमुख हुन् जस्तो लाग्छ। लोकतन्त्र किनकि म यो देशको नीति निर्माणमा अथवा यहाँको सबै डिसिजनको निर्णयकर्ता मध्ये हुँ, केही आफ्नो तहको होइन, कोही केन्द्रीय तहमा हुन्छन्, फेडरल तहमा, कोही सामान्य गाविसको तहमा हुन्छन्, वा कुनै चाहिँ फरेस्ट्री कमिटीमा हुन्छन् होइन, आफ्नो तहको। म चाहिँ मेरो भाउ छ अर्थात् होइन, म हेपिनु पर्दैन भन्ने कुरा त्यो लोकतन्त्रले दिन्छ भन्ने लाग्छ। त्यसको सिम्बोलिक कुरा मात्रै यो हो कि त्यो भोट हाल्ने कुरा चाहिँ सिम्बोलिक मात्रै हो भन्ने ठान्छु म, त्यसका झाँगामिगा धेरै वाइड फैलिनुपर्छ भन्ने लाग्छ।
ठिक छ,
अर्को सम्पन्नता, गरिबीले राष्ट्रियता बन्दैन होइन, गरिबीले कन्फ्लिक्ट बढाउँछ होइन, देशप्रतिको माया घटाउँछ है, त्यस कारणले हामी सम्पन्न हुनु अत्यन्त आवश्यक छ, अर्थ बलियो हुनैपर्छ हामी।
बन्दैन, अर्थ बलियो हुनैपर्छ,
तेस्रो के भने मैले, सम्पन्नता, लोकतन्त्र, असमानता हटाउने कुरा अथवा न्यून गर्ने कुरा होइन, त्यो हाम्रोमा पहिलाको भन्दा अलिकति घट्यो होइन, गएको 6-7 वर्षमा आर्थिक असमानता अलिकति घटेको देखिन्छ।
हटाउनु।
तर पनि अघि हामीले भन्यौँ दलित हुनु नहुनुको बिचमा ठुलो गहिराइ छ, ठुलो फासला छ होइन। अनि जनजाति, कतिपय जनजातिहरूले हेपिएको फिल गर्छन् होइन, भाषा कुरामा वा अन्य कुराहरूमा। यसलाई एड्रेस गर्नु अत्यन्तै आवश्यक छ, किनभने आन्तरिक युनिटी भएन भने अनि राष्ट्रियता बलियो हुने कुरै भएन है। त्यस कारणले हामीले त्यो अघि लोकतन्त्रसँग मिल्दोजुल्दो कुरा छ यो, सबै नागरिकहरूले बराबरीको हैसियत पाउने स्थिति निर्माण गर्न सके हाम्रो राष्ट्रियता बलियो हुन्छ भन्ने लाग्छ।
हुन्छ चैतन्य सर, मजा आयो तपाईँको करिब करिब एउटा समाजलाई अलिक टाढा बढाइ भ्यूमा हेर्न पाए जस्तो लाग्यो।
हजुर, Thank you,
बडो मजाले विश्लेषण गरिदिनु भयो। बडो मुस्किल भयो मैले यहाँलाई यहाँसम्म ल्याइ पुर्याउनलाई, जहिले पनि लेखपढमै व्यस्त हुनुहुन्छ। पछिल्लो पटक पनि फेरि आग्रह गर्छु म बोलाउनलाई आउनुपर्छ र यसरी नै विचार बाँड्नुपर्छ।
धन्यवाद। हजुर, हस् हस्, thank you.
हवस् त, आजका मेरा अतिथि वरिष्ठ समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्रसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page Tough Talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।